एक मिनट साथीहरू, एक मिनट। सम्पूर्ण नेपाली दाजुभाइको बिचमा आज नयाँ क्याटेगोरीको भिडियो लिएर उपस्थित छु। नेपालका सम्पूर्ण जनताको अधिकार छ जान्नको लागि र बुझ्नको लागि कि हामीले तिरेको ट्याक्सको पैसा कहाँ जाँदैछन्, नेपाल सरकार कहाँ खर्च गर्दैछन्। आज नेपालका बजेट 2082 र 83 को फुल डिटेल लिएर उपस्थित छु। सबैजना भिडियोलाई हेर्नुहोला, सेयर अवश्य गरिदिनु होला। यो सम्पूर्ण नेपालीको दायित्व छ कि हाम्रो देशभित्र के चल्दैछ, के हुँदैछ, सबैले जानकारी गराइदिनु होला। नेपालका यदि हामी हालैको कुल बजेटको यदि कुरा हामी गरौँ 2082 र 2083 को त बजेट छ 19 खरब 64 अर्ब 11 करोड र चालु बजेट चाहिँ 11 खर्ब 80 अरब 98 करोड छ चालु। र यदि हामी कुरा गरौँ पुँजीगत बजेटको त 4 खर्ब 7 अर्ब 89 करोड छ। वित्तीय व्यवस्था जुन बजेट हुन्छ त्यसको चाहिँ 3 खर्ब 79 अर्ब 24 करोड छ। अब तपाईहरुलाई जानकारी गराउन म गइराखेको छु कि कुन मन्त्रालयले कति बजेट पाएको छन् र कुन विभागमा नेपाल सरकारले कति बजेट छुट्याएका छन्।
ल त अब सुरु गरौँ है। सबैभन्दा पहिला शिक्षा मन्त्रालयले पायो 2 खर्ब 11 अर्ब 17 करोड रुपैयाँ, दिवा खाजामा 10 अर्ब 29 करोड रुपैयाँ, विद्यार्थीलाई सेनेटरी प्याड जुन एउटा बहिनीहरू छन् 1 अर्ब 29 करोड रुपैयाँ निकासा गरिएको छन्। चिकित्सा शिक्षामा उत्प्रेरणा छात्रवृत्ति 2 अर्ब 44 करोड रुपैयाँ, प्रारम्भिक बाल विकास कार्यकर्ता र प्राथमिकता सशर्त अनुदान 10 अर्ब 16 करोड रुपैयाँ, नमुना विद्यालय र हिमाली क्षेत्रका विद्यार्थीलाई पूर्वाधार 2 अर्ब 72 करोड रुपैयाँ, सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब रुपैयाँ। स्वास्थ्य मन्त्रालयले पायो बजेट 95 अर्ब 81 करोड रुपैयाँ, स्वास्थ्य बिमामा 10 अर्ब, मुटु र क्यान्सर रोग उपचार 2 अर्ब 6 करोड रुपैयाँ र यस्तै खेलकुद मन्त्रालय 6 अर्ब 8 करोड रुपैयाँ, रङ्गशाला निर्माण कार्यका लागि 42 करोड रुपैयाँ, किर्तिपुर क्रिकेट रङ्गशालाको लागि 40 करोड रुपैयाँ, सुर्खेतको लागि पनि व्यवस्था गरिएको छन्। वन तथा वातावरण मन्त्रालय 18 अर्ब 61 करोड रुपैयाँ पाएको छन् वन विकासका लागि। महिला बाल विकास तथा ज्येष्ठ नागरिक मन्त्रालय 2 अर्ब 8 करोड, पुनर्स्थापना केन्द्र लगायतका 62 करोड र साथै साथै पर्यटन मन्त्रालयले 13 अर्ब 28 करोड रुपैयाँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक बनाउन 4 अर्ब 15 करोड रुपैयाँ निकासा गरिएको छ। कृषि बजेटमा यदि हामी कुरा गरौँ र यहाँ चाहिँ 57 अर्ब 48 करोड रुपैयाँ उच्च मूल्यका बाली वस्तुको खेतीका लागि 83 करोड रुपैयाँ, रासायनिक मलको अनुदानमा 28 अर्ब 42 करोड रुपैयाँ, प्रारम्भिक कृषि कार्यक्रम 40 करोड रुपैयाँ, बाली तथा पशु बिमा प्रिमियममा 2 अर्ब 30 करोड रुपैयाँ, पशुमा राम्रो रोग उपचारका लागि खोप उत्पादन गर्नको लागि 85 करोड रुपियाँ। खानेपानी मन्त्रालयले बजेट पाएको छन् यहाँ 26 अर्ब 63 करोड रुपियाँ, आगामी 33 अर्ब 79 करोड रुपियाँ। भौतिक पूर्वाधार मन्त्रालयले चालु बजेट 1 खर्ब 50 अर्ब, आगामी 1 खर्ब 52 अर्ब रुपियाँ पाएका छन्। पूर्व पश्चिम रेल मार्ग पश्चिम राजमार्गलाई आधार मानेर विद्युतीय रेलमार्ग निर्माण गर्ने विस्तृत अध्ययन गरी। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पाएको छन् 86 अर्ब 55 करोड रुपियाँ, आगामी 86 अर्ब 1 करोड रुपियाँ। आगामी 942 मेगावाट बिजुली थपेर कुल जरित क्षमता 4800 मेगावाट पुर्याइनेछ। र महिला बालबालिका मन्त्रालय चालु वर्षमा 1 अर्ब 60 करोड रुपियाँ र दशैं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गर्नको लागि 54 करोड रुपियाँ। युवा तथा खेलकुद मन्त्रालय चालुमा 50 करोड रुपियाँ, आगामीमा चाहिँ 6 अर्ब 8 करोड रुपियाँ निकासा गरिएको छ। र तपाईँ अर्को जुन स्क्रिनमा हेर्न सक्नुहुन्छ, स्वास्थ्य मन्त्रालय चालु वर्षमा 68 अर्ब 23 करोड, आगामी वर्षमा 95 अर्ब 81 करोड रुपियाँ स्वास्थ्य मन्त्रालयले पाएका छन्। र अब अर्को तपाईँ दृश्य हेर्नुहोस् स्क्रिनमा, श्रम रोजगार मन्त्रालय चालु वर्षमा 8 अर्ब 9 करोड, आगामी 4 अर्ब 28 करोड रुपियाँ प्राप्त गरेको छ। सबै प्रकारका सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब विनियोजन गरिएको छ। र सञ्चार मन्त्रालयमा चाहिँ 7 अर्ब 35 करोड, आगामी वर्षमा 7 अर्ब 72 करोड रुपियाँ। भूमि मन्त्रालयले चालु 6 अर्ब 82 करोड रुपियाँ, आगामीमा 7 अर्ब 49 करोड रुपियाँ पाउनु भएका छन्। अब यस्तै तपाईँ अर्को पनि हेर्न सक्नुहुन्छ, संस्कृति पर्यटन मन्त्रालयले 11 अर्ब र 91 करोड, आगामीमा चाहिँ 13 अर्ब 28 करोड रुपियाँ पुर्याउन क्षमता राखेका छन्। उद्योग मन्त्रालयले 9 अर्ब 28 करोड रुपियाँ, आगामीमा 10 अर्ब 14 करोड रुपियाँ प्राप्त गर। जति पैसा तपाईँले हेर्नुभयो, जति मन्त्रालयहरूको नाम हेर्नुभयो, जति सबै मन्त्रालयले अलिकति इमान्दारिता अपनाएर मात्र 10% यो पैसाको यदि सही रूपले जमिनी स्तरमा काम गर्छ भने ठाउँ बस्दैन। नेपालको कोना कोना, गाउँ गाउँ, सहर सहर झकास बन्नेछन्। तपाईँहरूलाई के लाग्छ? कमेन्ट गर्नु र भिडियोलाई सेयर गर्नु।